हेलो एभ्रिवान, नमस्ते, सेवा हौवा। म साङ्किन तपाई सम्पूर्णलाई साङ्किन फ्लेभर्समा हार्दिक स्वागत गर्दछु। सबैजना आरामै हुनुहुन्छ होला, म पनि आरामै छु। आज मैले सिताके च्याउको एउटा फरक र मिठो रेसिपी लिएर आएकी छु। आशा छ यो रेसिपी तपाईहरुलाई पनि मन पर्नेछ र भिडियो हेरेर मलाई अन्तिमसम्म साथ दिनुहुनेछ। सिताके च्याउलाई कसरी लोकल स्टाइलमा स्वादिलो गरी पकाउन सकिन्छ त्यो म तपाईहरुलाई देखाउने छु भन्दै आजको हाम्रो स्पेसियल रेसिपी बनाउनतिर लागौँ। यहाँ मैले 400 ग्राम सिताके च्याउ ल्याएकी छु। च्याउसँग मिसाएर पकाउनको लागि 300 ग्राम जति आलु रहेको छ। त्यसैगरी अलिकति न्युरो र अलिकति प्याजको पत्ता रहेको छ। अब म न्युरो केलाउनतिर लाग्छु। सिताके च्याउमा चाहिँ न्युरो पनि मिसाएर पकाउँदा एकदमै मिठो हुन्छ। यो सिताके च्याउको नाम चाहिँ सिटाके अथवा सिताके भनेर जापानिज भाषामा राखिएको रहेछ। हाम्रो पहाड गाउँघरतिर हामी बान्तावा राईहरूले चाहिँ डाम्पेला अथवा डाम्पेक्ला भनेर चिन्दछौँ। हाम्रो पूर्वी पहाडतिर चाहिँ 15 देखि 27 डिग्री तापक्रम भएको न बेसी न धेरै लेक ओसिलो र घना जङ्गल भएको क्षेत्रमा चैत्र अन्तिम बैशाख र जेठको पहिलो हप्तासम्म यो च्याउ चाहिँ प्राकृतिक रूपमा जङ्गलमा कटुसको ठुटामा पलाएको हुन्छ। र यो च्याउ जङ्गलमा पलाउनको लागि चाहिँ आकाशबाट पानी परेर रुखको ठुटाहरू भिजेको हुनुपर्छ। हाम्रो पहाडतिर चाहिँ पानी परेर मकै छर्ने बेलादेखि पहिलो पटक गोड्ने बेलासम्म चाहिँ यो च्याउ जङ्गलमा पाइन्छ। गाउँघरमा चाहिँ सिजनमा मात्रै पाइने भएकोले टिपेर सुकाएर राखेर पछि खाने पनि गरिन्छ। अहिले चाहिँ यसको कृत्रिम व्यवसाय गर्ने भएकोले जुनसुकै सिजनमा पाउन सकिन्छ, तर अरू च्याउभन्दा चाहिँ अलिकति महँगो र थोरै मात्रामा पाइने गर्दछ। यो च्याउको डाँठ चाहिँ खाँदा पनि हुन्छ, तर म चाहिँ पकाउँदिनँ। अब यसलाई राम्रोसँग 2 देखि 3 चोटिसम्म धोई पखाली गर्नुपर्छ। यो च्याउलाई धुँदाखेरि अलिअलि चिप्लो हुन्छ र च्याउको माथिल्लो सतहमा चाहिँ काई जमेको जस्तो लाग्छ। छाम्दाखेरि चिप्लो चिप्लो हुने गर्छ र खाँदाखेरि पनि हल्का चिप्लो महसुस हुन्छ। अब म यसलाई पकाउनभन्दा अगाडि 5 देखि 6 मिनट बोइल गर्छु। बोइल गर्दा थोरै नुन र बेसार राख्दा राम्रो हुन्छ। यसलाई बोइल नगरी पकाउँदा पनि हुन्छ, तर मलाई चाहिँ बोइल गरेर पकाउँदा मिठो लाग्छ। जुनसुकै च्याउमा पनि यसको प्राकृतिक बास्ना अथवा गन्ध जे भनौँ रहेको हुन्छ र यो च्याउमा पनि छ। यदि कसैलाई यसको बास्ना मन पर्दैन भने यसरी बोइल गरेर पकाउनु भयो भने राम्रो हुन्छ। अब म च्याउलाई एकैछिन बोइल हुन छाडेर यसमा मिसाउनको लागि आलु रेडी गर्नतर्फ लाग्छु। प्योर च्याउ मात्रै पकाउँदा पनि मिठो हुन्छ, तर मलाई चाहिँ च्याउमा केही न केही मिसाएर पकाउन मन लाग्छ, त्यही भएर अहिले चाहिँ आलुसँग पकाउन लागिरहेको छु। च्याउ चाहिँ राम्रोसँग बोइल भइसकेको छ। 5-6 मिनट भयो यसरी उम्लेको। अब म यसलाई पानी फालेर पकाउनको लागि रेडी गर्छु। मैले चाहिँ यसरी पिस गरेकी छु। तपाईहरूले चाहिँ आफ्नो इच्छाअनुसार कस्तो सेप र साइजमा पिस गर्न चाहनुहुन्छ त्यसरी नै गर्न सक्नुहुन्छ। च्याउको मसलाको रूपमा मैले निम्न सामग्रीहरू तयार गरेर राखेकी छु। यहाँ रहेको छ हरियो प्याजको पत्ता, त्यसैगरी अलिकति न्युरो, त्यसैगरी यो पनि हरियो प्याजको पत्ताको डाँठ रहेको छ। यहाँ रहेको छ जिरा र धनियाँको धुलो, आवश्यकता अनुसार नुन रहेको छ, त्यसैगरी कश्मीरी रातो खुर्सानीको धुलो, अलिकति लसुन कुटेर राखेको छु अनि यहाँ दुईवटा टमाटर मेस गरेर राखेकी छु। आउनुहोस् अब हामी छिट्टो छिट्टो पकाउनतिर लागौँ। कढाईमा आवश्यकता अनुसार तोरीको तेल राख्ने, त्यसमा मैले मेथी फुराएँ, त्यसैगरी जिरा पनि फुराएँ। अब यसमा मैले आलु राख्दैछु, त्यसैगरी च्याउ पनि राख्दैछु। यसमा मैले थोरै बेसार पनि एड गर्दैछु। अब चाहिँ ग्यासको फ्लेम मिडियम राखेर बिस्तारै छोप्दै भुट्दै पकाउनु पर्दछ।
यतिको भएपछि अब म यसमा आवश्यकता अनुसार नुन एड गर्दैछु। त्यसैगरी अघि नै काटेर राखेको यो हरियो प्याज पनि राख्दैछु। अघि नै पेस्ट गरेर राखेको लसुन पनि राख्दैछु। मैले चाहिँ यसमा अदुवा एड गरिनँ। तपाईहरू आफ्नै इच्छा अनुसार अदुवा पनि एड गर्न सक्नुहुन्छ अथवा अन्य मसलाहरू पनि एड गर्न सक्नुहुन्छ। सुकेको प्याजभन्दा हरियो प्याजको पत्ता चाहिँ छिट्टो पाक्ने र गल्ने अनि नरम हुने भएकोले मैले चाहिँ हरियो प्याज मात्रै एड गरेको हो। यसरी नै पटक पटक चलाउँदै डढ्न नदिकन पकाउनुपर्छ। यो च्याउलाई चाहिँ अन्य तरकारीलाई भन्दा अलिकति बढी भुटुन र मसला चाहिन्छ मिठोसँग पकाउनको लागि। यतिको पाकिसकेपछि चाहिँ यसमा रातो खुर्सानीको धुलो एड गरेँ। त्यसैगरी जिरा र धनियाँको धुलो पनि एड गरेँ। टमाटरको पेस्ट पनि एड गरेर अब यसलाई राम्रोसँग चलाइदिने। यसरी टमाटर काटेर भन्दा पेस्ट गरेर हाल्दाखेरि चाहिँ टमाटरको बोक्रा पनि हुँदैन र हाम्रो तरकारी जुसी अनि राम्रो देखिन्छ। न्युरो पनि एड गर्छु भनेर राखेको थिएँ, तर मैले एड गरिनँ किनभने भिडियोमा धेरै मेसी देखिन्छ जस्तो लाग्यो। अलरेडी आलु पनि एड भएको भएर मैले न्युरो चाहिँ राखिनँ। अब चाहिँ तरकारी लगभग पाकिसकेको छ। यतिको भएपछि अन्तिममा हरियो प्याजको पत्ता राखेर एकैछिन चलाउने। सिताके च्याउ स्वादिलो र स्वास्थ्यवर्धक हुन्छ। जानकारहरूका अनुसार यसमा पौष्टिक तत्त्व र औषधीय गुण भरपूर मात्रामा रहेको हुन्छ। यो च्याउ खाँदा रोग प्रतिरोधात्मक क्षमता बढ्ने, ब्याड कोलेस्ट्रोल कन्ट्रोल हुने र शरीरमा हुने क्यान्सरका कोषहरू बढ्न नदिने र मुटुसँग सम्बन्धित विभिन्न रोगहरूबाट पनि बच्न सकिने जस्ता फाइदा रहेको छ। फाइदै फाइदाले भरिएको गुणकारी सिताके च्याउको आजको रेसिपी तपाईहरुलाई कस्तो लाग्यो? यदि मनपर्छ भने चाहिँ घरमा तपाईहरु पनि ट्राई गर्नुहोला। आजको रेसिपी मन पर्यो भने लाइक, कमेन्ट र सब्स्क्राइब पनि गरिदिनुहोला।